2081 साल मङ्सिर 3 गते त्रिभुवन विश्वविद्यालय सेवा आयोगले एजुकेसन फ्याकल्टीको लेक्चरर उपप्राध्यापक पदको लागि सोधिएको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको प्रश्नपत्र। पेपर फर्स्ट, पार्ट फर्स्ट, समय 50 मिनट, की सी पूर्णाङ्क 50, विशेष अभिक्षमता परीक्षण। उत्तर पुस्तिकामा प्रश्नपत्रको की अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ। उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्यालकुलेटर, मोबाइल प्रयोग गर्न पाइने छैन। वस्तुगत बहुउत्तर। Marks 50 into 1 equal to 50। Question number 1। सञ्चार भनेको के हो? ए दुई पक्षका विचार, भावना तथा सन्देशको आदान प्रदान गर्ने प्रक्रिया। बी अर्थको हस्तान्तरण र बुझाइ। सी भन्नेले सुन्नेलाई सूचना हस्तान्तरण गर्नु। डी प्रेषकले प्रापकका लागि सूचना प्रदान गर्नु। 2 तलका मध्ये आइसिटी टुल कुन होइन? A black box, B LMS, C educational apps, D interactive white boards. 3 सञ्चारको प्रक्रिया कसरी सुरुवात हुन्छ? A encoding, B decoding, C विचारको सिर्जना, डी माध्यम छनौट। 4 आइसिटीको बेफाइदा तलका मध्ये कुन होइन? ए संस्कृति र गोप्यताको स्तर खस्किन सक्ने, बी कक्षा कोठामा शिक्षकहरू नभए पनि हुने, सी अतिरिक्त खर्च बढ्न सक्ने, डी आधिकारिक र अनधिकृत सूचनामा विद्यार्थी झुकिन सक्ने। 5 तलका मध्ये अनलाइन क्यालकुलेटर कुन होइन? A conversion calculator, B design calculator, C prediction calculator, D recommendation calculator. 6 कक्षा कोठाको शिक्षण सिकाइका लागि तलका मध्ये नवप्रवर्तनात्मक इनोभेटिभ अभ्यास कुन होइन? A use of smart board, B flipped classroom, C cloud computing, D use of white board. 7 कम्प्युटरमा रेडुका लागि कुन सर्टकट की प्रयोग गरिन्छ? A control plus X, B control plus Z, C control plus Y, D control plus P. 8 नेपालको सन्दर्भमा जाति भन्नाले के बुझिन्छ? ए जाति भन्नाले आदिवासी जनजातिलाई बुझाउँछ, बी जातिले 4 जात 36 वर्णलाई बुझाउँछ, सी जात र जाति भनेको एउटै कुरा हो, डी जाति भन्नाले मानिसको एउटा परम्परागत सांस्कृतिक समूहलाई जनाउँछ। 9 शारीरिक वृद्धि र विकासका दृष्टिले कति वर्ष पुगेको व्यक्तिलाई वयस्क एडल्ट मान्न सकिन्छ? ए 16, बी 18, सी 21, डी 25। 10 नेपालको सन्दर्भमा विवाहको कारण महिलाहरूको कुन अवस्थाको परिवर्तन व्यापक हुँदैन? ए थर ठेगाना गोत्रमा परिवर्तन, बी आर्थिक हकको दायरामा परिवर्तन, सी आफ्नो शरीरको स्वामित्व परिवर्तन, डी जाति र सांस्कृतिक हक परिवर्तन। 11 महाभारतको युद्धमा शिखण्डीको भूमिकालाई कुन रूपमा देखाइएको छ? ए पुरुष, बी स्त्री, सी तेस्रो लिङ्गी, डी नपुंसक। 12 विश्वमा स्रोत साधनले सम्पन्न देशहरू समेत किन गरिबीको चक्रमा फँसेका छन्? ए आन्तरिक द्वन्द्व, बी बाह्य हस्तक्षेप, सी कुशासन, डी भौगोलिक अवस्थिति। 13 मानव अधिकार दृष्टिले विश्वमा कुन राज्य व्यवस्था उत्कृष्ट मानिन्छ? ए बहुदलीय संसदीय प्रजातन्त्र, बी साम्यवादी जनगणतन्त्र, सी राजतन्त्रात्मक राज्य व्यवस्था, डी राष्ट्रपतीय शासन व्यवस्था। 14 हिमालमा हिउँ कम भई पर्यावरणीय वातावरणमा खलल पार्ने मुख्य तत्त्व कुन हो? A ozone layer, B global warming, C ozone tide, D rays of sun. 15 कुन दिगो विकास लक्ष्य एसडिजीले जलवायु परिवर्तन क्लाइमेट चेन्जलाई विशेष रूपमा सम्बोधन गर्छ? ए लक्ष्य 13, बी लक्ष्य 14, सी लक्ष्य 15, डी लक्ष्य 16। 16 नेपालमा हाल कतिवटा विश्वविद्यालयको कुलपति राष्ट्र प्रमुख हुने व्यवस्था छ? ए एउटा, बी दुईवटा, सी तिनवटा, डी त्यस्तो व्यवस्था नै छैन। 17 राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रस्तावित विश्वविद्यालय तथा उच्च शिक्षा परिषदको अध्यक्ष कसलाई बनाउने नीति लिएको छ? ए राष्ट्रपति, बी प्रधानमन्त्री, सी शिक्षा मन्त्री, डी त्रिभुवन विश्वविद्यालय उपकुलपति। 18 नेपालको प्राविधिक शिक्षा र तालिमको स्थिति कस्तो छ? ए पूर्ण विकसित र सर्वव्यापी उपलब्ध, बी मध्यम विकसित र छनौटयुक्त उपलब्धता, सी सीमित तथा व्यापक उपलब्धतामा कमी, डी न्यून तथा गैर उपलब्धता। 19 कुन शिक्षा आयोगले दुई कला शिक्षालाई उच्च तहको शिक्षाको रूपमा सिफारिस गरेको थियो? ए सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, बी उच्च शिक्षा आयोग 2042, सी राष्ट्रिय शिक्षा आयोग 2049, डी उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055। 20 मृत्युपछि अन्तिम संस्कारको रूपमा शरीरलाई प्रकृतिलाई नै फर्काउने उद्देश्यले चराहरूलाई आहारको रूपमा प्रस्तुत गर्ने धर्म कुन हो? ए प्राकृतिक धर्म, बी पारसी, सी आगा मुस्लिम, डी यहुदी। 21 नेपालमा राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रको भूमिका के हो? ए राष्ट्रिय पाठ्यक्रमको विकास र संशोधन गर्नु, बी विद्यालयहरूलाई मान्यता दिनु, सी पाठ्यक्रम संशोधन गर्नु, डी पाठ्यपुस्तक तयार गर्नु। 22 त्रिभुवन विश्वविद्यालयमा परीक्षाका लागि प्राश्निकहरू, प्रश्न संशोधनकर्ता, परीक्षकहरू र सम्परीक्षकहरूको सूची पठाउने वा पठाउन लगाउने अधिकार कसलाई दिएको छ? ए डिन, बी विषय समितिको अध्यक्ष, सी क्याम्पस प्रमुख, डी परीक्षा नियन्त्रक। 23 त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषदको अध्यक्षता कसले गर्छ?
ए कुलपति, बी सहकुलपति, सी उपकुलपति, डी शिक्षाध्यक्ष। 24, त्रिभुवन विश्वविद्यालय सेवा आयोगको अध्यक्षको पदावधि कति वर्षको हुन्छ? ए 3, बी 4, सी 5, डी 6। 25, त्रिभुवन विश्वविद्यालय ऐन 2049 मा व्यवस्था भएअनुसार पदाधिकारीमा नपर्ने पद कुन हो? ए क्याम्पस प्रमुख, बी कार्यकारी निर्देशक, सी सहायक डिन, डी प्रशासक। 26, त्रिभुवन विश्वविद्यालय ऐन 2049 को प्रमाणीकरण र प्रकाशन कहिले भएको हो? ए विक्रम सम्वत 2049 7/8, बी विक्रम सम्वत 2049 9/22, सी विक्रम सम्वत 2049 10/19, डी विक्रम सम्वत 2049 11/22। 27, प्रगतिवादी शिक्षा पद्धतिमा शिक्षकको भूमिका कस्तो हुन्छ? ए निर्देशन दिनु नभई सल्लाह दिनु, बी योजना निर्माण गरी कार्यान्वयनमा ल्याउनु, सी सम्पूर्ण स्रोतको आधिकारिक व्यक्तिका रूपमा काम गर्नु, डी विद्यार्थीबाट आएका विचारको कार्यान्वयन गर्नु। 28, सिकाइको व्यवहारवादी सिद्धान्त अनुसार तलका मध्ये कुन ठिक हो? ए कक्षा कोठाभित्रको वातावरणमा शिक्षण र सिकाइ बीचमा भिन्नता छुट्याउन सकिन्छ, बी शिक्षण र सिकाइ बीचमा कुनै भिन्नता छुट्याउन सकिँदैन, सी शैक्षणिक प्रक्रिया अन्तर्गत शिक्षणका क्रियाकलापहरू पर्दछन् तर सिकाइ क्रियाकलापहरू पर्दैनन्, डी शिक्षण गरेपछि सिकाइ स्वतः हुन्छ। 29, तलका मध्ये कुन सिद्धान्तले शिक्षण सिकाइ प्रक्रियामा व्यक्तिगत विभिन्नता इन्डिभिजुअल डिफरेन्सेसलाई जोड दिन्छ? ए आधुनिकतावादी सिद्धान्त, बी परम्परागत सिद्धान्त, सी प्रगतिवादी सिद्धान्त, डी आधारभूतवादी सिद्धान्त। 30, शिक्षकले विद्यार्थीलाई आफ्नो साथीको रूपमा हेर्नुपर्दछ। शिक्षकमा हुनुपर्ने यस्तो गुण कुन किसिमको हो? ए व्यक्तिगत गुण, बी सामाजिक गुण, सी पेसागत गुण, डी मानवीय गुण। 31, विद्यार्थीको प्रगतिको लेखाजोखा गर्ने कार्यलाई के भनिन्छ? ए मापन, बी परीक्षण, सी मूल्याङ्कन, डी एसेसमेन्ट। 32, मूल्याङ्कनले तलका मध्ये कुनलाई सहयोग गर्दैन? ए सुधार गर्ने क्षेत्र पहिचान, बी कार्यक्रमको गुणस्तर मूल्याङ्कन, सी विद्यार्थीहरूलाई सरसल्लाह, डी पाठ्यक्रम र पाठ्यपुस्तक संशोधन। 33, साधारण हिसाब गर्दा इन अ नर्मल क्यालकुलेसन 80% प्राप्ताङ्कलाई 40 स्केलमा लैजाँदा कति स्तरीकृत अङ्क ग्रेड पोइन्ट आउँछ? ए 3.1, B 3.2, C 3.6, D 3.7। 34, सूक्ष्म शिक्षण माइक्रो टिचिङ किन गरिन्छ? ए आफ्नो शिक्षण योजना पुरा गर्न, बी आफ्नो शिक्षण कला प्रदर्शन गर्न, सी आफ्नो शिक्षण सिप बढाउन, डी विद्यार्थीको ज्ञान र सिकाइ बढाउन। 35, शिक्षण सिकाइ प्रक्रियामा तलका मध्ये कुन कार्य बढी महत्त्वपूर्ण मानिन्छ? ए प्रत्येक विद्यार्थीले बाह्य वातावरणसँग गर्ने अन्तर्क्रिया, बी प्रत्येक विद्यार्थीले प्रत्येक शिक्षकसँग गर्ने अन्तर्क्रिया, सी प्रत्येक विद्यार्थीले पाठ्य सामग्रीसँग गर्ने अन्तर्क्रिया, डी प्रत्येक शिक्षकले प्रत्येक विद्यार्थीसँग गर्ने अन्तर्क्रिया। 36, मानव दुईजना व्यक्तिबीच अनौपचारिक कुराकानी भइरहेको छ। यस्तो अवस्थामा तलका मध्ये कुन बढी महत्त्वपूर्ण हुन्छ? ए भनेको कुरो, बी भन्न खोजेको कुरो, सी भनेको तरिका, डी सुनेको कुरो। 37, सञ्चारको महत्त्व केलाई मान्न सकिन्छ? ए व्यवसायको स्थापना, बी आपसी चिनजान, सी व्यक्तित्वको विकास, डी व्यवसायको सफल सञ्चालन। 38, सक्रिय सिकाइका लागि कक्षा कोठामा शिक्षकले बढी मात्रामा कुन कार्य गर्नुपर्दछ? ए सुनाइ, बी बोलाइ, सी पढाइ, डी लेखाइ। 39, मानव तपाईँको कक्षा कोठामा साधारण विद्यार्थीहरूका साथसाथै श्रवण शक्ति कमजोर भएका विद्यार्थीहरू स्टुडेन्ट्स विथ हियरिङ डिसेबिलिटी पनि रहेछन् भने तपाईँ कुन किसिमको सामग्री बढी प्रयोग गर्नुहुन्छ? ए ब्रेल सामग्री, बी श्रव्य सामग्री, सी दृश्य सामग्री, डी लिखित सामग्री। 40, अनुसन्धानका उद्देश्यभित्र नपर्ने कुरा कुन हो? ए नयाँ ज्ञानको खोजी गर्नु, बी वर्तमानमा प्रचलित ज्ञानको पुष्टि गर्नु, सी तथ्यसँग सम्बन्धित समस्याहरूको निरूपण गर्नु, डी पुरानो सिद्धान्तको पुनरावलोकन गर्नु। 41, एउटै घटनाको विवरणको सत्य तथ्य यकिन गर्नका लागि यदि तपाईँ विभिन्न विधि, स्रोत र सिद्धान्तहरूको प्रयोग गर्नुहुन्छ भने त्यसलाई तपाईँ के भन्नुहुन्छ? ए विधि अध्ययन, बी त्रिकोणात्मक जाँच, सी वास्तविकता अध्ययन, डी सहभागितामूलक विधि। 42, कतिपय मानवीय भावनाका कुराहरू ट्यासिट नोइङलाई शब्दमा व्यक्त गर्न सकिँदैन भनेर मान्ने हो भने अनुसन्धानका लागि तपाईँ कुन विधि अपनाउनुहुन्छ? ए प्रश्नावली विधि, बी अन्तर्वार्ता विधि, सी औपचारिक अवलोकन विधि, डी सहभागितामूलक अवलोकन विधि। 43, सामाजिक अनुसन्धानमा कुन दृष्टिकोणलाई बढी महत्त्वपूर्ण मानिन्छ? ए वैज्ञानिक दृष्टिकोण, बी सहभागीहरूको दृष्टिकोण, सी बाह्य विशेषज्ञहरूको दृष्टिकोण, डी अनुसन्धानकर्ताको दृष्टिकोण। 44, तलका मध्ये आधारभूतवादी दृष्टिकोण कुन हो? ए मार्क्सवादी, बी बहुलवादी, सी मानवतावादी, डी उदारवादी। 45, सूचना सङ्कलनका लागि अन्तर्वार्ता गर्नुपर्दा तपाईँ कुन विधि अपनाएर प्रश्नहरू सोध्नुहुन्छ? ए टनल विधि, बी फनेल विधि, सी ए र बी दुवै, डी डाइभर्जेन्ट विधि। 46, केस स्टडीमा तलका मध्ये कुन कार्य सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ? ए प्रस्तावनाको तयारी, बी केस छनौट, सी तथ्याङ्क सङ्कलन, डी प्रतिवेदन लेखन। 47, तलका मध्ये कुन किसिमको अनुसन्धानमा वैधता भ्यालिडिटीका लागि नमुनाको आकार बढी महत्त्वपूर्ण हुन्छ? ए सर्वेक्षण अनुसन्धान, बी मामिला अध्ययन, सी प्रयोगात्मक अनुसन्धान, डी कथा अध्ययन। 48, तलका मध्ये कुन किसिमको अनुसन्धान बढी जटिल र उत्कृष्ट मानिन्छ? ए प्रयोगात्मक अनुसन्धान, बी अप्रयोगात्मक अनुसन्धान, सी पूर्व प्रयोगात्मक अनुसन्धान, डी गुणात्मक अनुसन्धान। 49, तथ्याङ्कहरूको श्रेणीमा तलका मध्ये कुनले औसत मान एभरेज भ्यालु दिँदैन? A mean, B median, C mode, D percentile. 50, Online शिक्षण सिकाइका लागि तलका मध्ये कुन प्लेटफर्म सबैभन्दा बढी भरपर्दो र उपयुक्त मानिन्छ? A group messenger, B Zoom meeting, C Moodles, D Microsoft Teams. समाप्त। उत्तर पुस्तिकामा के अनिवार्य रूपमा लेख्नुहोला। त्रिवि सेवा आयोग सम्बन्धी अन्य भिडियोहरू चाहिएमा We Learn Together 1M को प्लेलिस्ट टियु सर्भिस कमिसनमा गई खोज्नुहोला र आफूलाई आवश्यकता अनुसार ती क्वेसनहरूको हेल्पले प्रिपरेसन राम्रोसँग गर्नुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्दै जानुहोला।